श्वास सँगैसँगै म भित्र जाँदा म भन्ने एउटा भाव गरौँ र बाहिर श्वास जाँदा खुसी छु। हरेक भित्र जाने श्वास सँगैसँगै म भन्ने भाव गरौँ र बाहिर श्वास बाहिर जाँदा खुसी छु। खुसी छु भन्ने भाव हुँदाहुँदै त्यो पुरै भित्र आफू खुसी भएको भाव होइन, पुरै पुरै मनै मेरो शरीर मन पुरै पुरै पुलकित भएको छ, पुरै खुसी भएको भाव गर्दछौँ। र अर्को मन्त्र फेरि श्वास भित्र जाँदा म भन्ने भाव गरौँ र बाहिर श्वास जाँदा स्वस्थ छु। हरेक श्वास सँगैसँगै म स्वस्थ छु त्यस्तो भाव गरौँ। त्यसैमा आफू स्वस्थ भएको ल हरेक अङ्ग अवयवहरू हरेक कोष कोषहरू स्वस्थ भएको भाव गर्दछौँ। र अर्को मन्त्र छ, हरेक श्वास सँगैसँगै म शान्त छु भन्ने भाव गरौँ। म शान्त छु, पुरा पुरा शान्त भएको अनुभूति ल हरेक श्वास सँगैसँगै आफू पूर्ण रूपले शान्त शान्त भएको भाव गर्दछौँ। वर्तमानमा शान्त, न हिजो थियो न भोलि हुन्छ, अहिले यति बेला नै म शान्त भएको छु यस्तो भाव गर्दछौँ। हरेक श्वास सँगै सँगै त्यो शान्ति ममा छाइरहेको छ यस्तो भाव गर्दछौँ। बिस्तारै बिस्तारै दुवै हातलाई एक आपसमा रगड्दछौँ। दुवै हातलाई एक आपसमा रगडिदिउँ र त्यो हत्केलाको न्यानोपनालाई महसुस गर्दै गर्दै आफ्नो बन्द कोमल नयनमा बिस्तारै बिस्तारै हत्केलाले सेकिदिन्छौँ, आँखामा हत्केलाले सेकिदिन्छौँ र बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्छौँ, हत्केलामा आँखा खोल्छौँ। हरि ओम, हरि ओम। ठिक छ। सोझा गरेको छुट्टो, हजुरहरूले सोझा भन्नुहुन्छ, त्यही भएर अन्तिमको मन्त्रको हामीले गऱ्यौँ। मैले खास धेरै केही गर्नु छैन, किनभने हजुरहरू हरेक दिन बिहानमा योग साधना गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, प्राणायाम गर्दै हुनुहुन्छ, त्यो भएर धेरै भन्नु पर्दैन। अरू अरू जो योग साधना गर्नु नहुनेहरूका लागि धेरै भन्नुपर्छ, हजुरहरूलाई धेरै कुराहरू थाहा भइसकेको छ। आदरणीय महानुभावहरू जो प्रशिक्षक हुनुहुन्छ, हजुरहरूलाई सिकाउनु हुने धेरै कुराहरू भइसकेको छ। म पनि त्यही प्रशिक्षक मध्येको एकजना हो। खालि मैले अलिकति स्वास्थ्य विषय पढेको भएको हुनाले यहाँहरूसँग आज जोडिने मौका दिनुभयो। यहाँहरूप्रति हार्दिक हार्दिक आभार, धन्यवाद, कृतज्ञता पनि व्यक्त गर्दछु। मैले धेरै भन्नु छैन, विशेष मलाई भन्नुभएको आरोग्यको विषयमा केही बोलिदिनु भन्नुभएको छ। आरोग्य हामी हरेक दिन गरिरहेका छौँ होइन, वास्तवमा हामी हरेक दिन जे पनि गरिरहेका छौँ सबै आरोग्यमा पर्दछ। केही त्यस्तो जिज्ञासा छ भने म छोटो परिचय दिन्छु मेरो। म डाक्टर रबिन अधिकारी, खास म आयुर्वेदको चिकित्सक हो। म आयुर्वेद हो र मेरो मास्टर्स एमडी चाहिँ मैले अकुपङ्क्चरमा मास्टर्स गरेको हो। मैले चाइनाबाट एमडी गरेको हो र नेपालमै ब्याचलर गरेको हो आयुर्वेदमा। र अहिले चाहिँ म आयुर्वेद चिकित्सालय नर्देही भन्छ, स्वास्थ्य मन्त्रालय अन्तर्गतको केन्द्रीय आयुर्वेद अस्पताल हो, त्यहाँ काम गर्दछु। र प्राइभेटमा चाहिँ ब्लू लोटस अस्पताल भन्ने छ, त्यहाँ काम गर्दछु। र यहाँहरूलाई केही स्वास्थ्यको सम्बन्धी केही त्यस्तो जिज्ञासा भयो भने पनि हजुरहरूले त्यो सम्बन्धी पनि केही राख्नुभयो भने म सकेको प्रयास गर्नेछु। र आरोग्य भन्नाले चाहिँ के होला त, अब खास हजुरहरूले बुझ्नुभएको अथवा हामीले सुन्दै गरेको विभिन्न लगभग लगभग गत 3-4 महिनादेखि देश नै एक खालको आरोग्यको उसमा छ होइन, आरोग्यमय छ। विशेष गरी जीवन विज्ञान त्यसमा पुरै पुरै जोडिएको छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसको चाहिँ अगुवाई गरेको छ। त्यसमा हाम्रो सरहरू पनि धेरै जोडिनु पनि भएको छ। र आरोग्य भनेको खासमा स्वास्थ्य भनेर पहिलादेखि हामी बुझ्दै आएका थियौँ होइन। स्वास्थ्य भनेको चाहिँ खासमा शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य होइन, त्यस्तै गरेर त्योभन्दा पनि माथि आध्यात्मिक स्वास्थ्य भनेर डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आध्यात्मिक स्वास्थ्य पनि स्वास्थ्य हो। खालि डक्टरलाई आफूलाई केही समस्या, स्वास्थ्य समस्या भएर डक्टरलाई देखाउनु मात्रै होइन, अथवा रोगको उपचार गर्नु मात्रै, त्यो ठिक हुँदा मात्रै स्वास्थ्य हुने होइन कि त्योभन्दा पनि मानसिक रूपमा सधैँ आफूलाई पनि अलिक समधातु सम के भन्छ, समधातु यसो भन्छ। अब मैले ठ्याक्कै श्लोक चाहिँ याद भएन। हाम्रो शरीरमा भएको धातु, मल होइन, दोष सबै समान भएर मात्रै पुग्दैन, त्योभन्दा माथि शरीर, इन्द्रिय, आत्मा सबै यदि समान भयो, सम अवस्थामा भयो भने मात्रै चाहिँ स्वस्थ हुन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनको परिभाषाभन्दा अझै आयुर्वेदको परिभाषा अझै माथि छ होइन। मन, इन्द्रिय र आत्मा पनि सम हुनुपर्छ, स्वस्थ हुनुपर्छ भनेर भन्छ स्वास्थ्यलाई होइन। जीवन विज्ञानको चाहिँ के भन्छ भने शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य र चेतनाको स्वास्थ्य होइन। जुन चाहिँ हामी हरेक दिन बिहानमा सुरुमा हामी जगिङ गर्छौँ होला अथवा सूक्ष्म व्यायाम गर्छौँ, फेरि त्यस पछाडि होइन अलिकति स्ट्रेचिङको अभ्यासहरू गर्छौँ, योगाभ्यासहरू गर्छौँ, त्यस पछाडि प्राणायाम गर्छौँ अनि ध्यानमा जान्छौँ होइन। त्यो भनेको चाहिँ अलिकति हामी चेतनाको लेभलसम्म पुग्ने पुग्ने प्रयास गर्दछौँ। अझै हामीले धेरै गर्नुपर्ने छ होला ध्यानका लागि, तर पनि के भने त्यो बाटोमा हामी जाँदैछौँ, त्यो बाटो चाहिँ सही छ होइन, त्यसरी भन्दैछ। भनेपछि अब अहिले आएर आरोग्यको कुरा छ होइन। आरोग्य त्योभन्दा फरक हो त? आरोग्य त्योभन्दा फरक होइन। खासमा आरोग्य अहिले जुन भनेको आरोग्य चाहिँ के हो भने शारीरिक पनि, मानसिक होइन, त्योभन्दा माथि सामाजिक, त्यहाँदेखि बौद्धिक होइन, आध्यात्मिक र पर्यावरणीय भन्छ क्या। पर्यावरणीय भनेको चाहिँ हामी रहेको जुन वरिपरि भएको ब्रह्माण्ड छ होइन, अथवा प्रकृति होला, घाम होला, पानी होला होइन, यी हिमालहरू, बोट बिरुवाहरू, जीव जन्तुहरू जे पनि छन् सबैसँग मिलेर होइन, त्यो पर्यावरण, प्रकृति, नेचर, त्योसँग आफूलाई एकदमै तादात्म्य राखेर होइन, त्योसँग आफूलाई एकदम सरल भएर बाँच्ने एउटा तरिका हो। त्यही भएर आरोग्य भनेको चाहिँ एउटा मात्रै विषय होइन, होइन, स्वास्थ्यको मात्रै विषय होइन, यो चाहिँ खास बहुआयामिक भन्छ यसलाई होइन, विभिन्न विभिन्न आयामहरू मिसिएर बनेको छ आरोग्य। बुझिन्छ? नबुझ्ने भन्ने खास पनि छैन होइन, किनभने हामी सधैँ जे पनि गरिरहेका छौँ त्यो सबै आरोग्यभित्र पर्दछ होइन। आरोग्य भनेको चाहिँ विभिन्न आयामहरू मिसिएर शारीरिक होला, मानसिक होला, सामाजिक होला होइन, अथवा अरू आध्यात्मिक होला, पर्यावरणीय होइन, बाहिरी वातावरणको पनि सन्तुलन, त्यो आयाम पनि ठिक हुनुपर्छ भन्छ। कहिले कहिले हामी हेरौँ न, जस्तो धेरै कुनै एउटा काम जबहरू गर्दैछौँ भनेदेखि हामी रेस्ट बिदाको बेला घुम्न जान्छौँ होइन, बच्चाहरूसँग जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि जहाँ चाहिँ अलिकति प्राकृतिक छटाहरू, एकदमै प्राकृतिक मनोरम दृश्य भएको ठाउँमा अलि त्यस्तो ठाउँ खोज्छौँ नि त। किनभने त्यो प्रकृतिसँग जति हामी नजिक हुन्छौँ त्यति आफूलाई खुसी महसुस गर्दछौँ, एकदम आफू चाहिँ रमाएको महसुस गर्दछौँ। त्यही भएर हामी प्रकृति पनि एकदमै हाम्रो चाहिँ सँगै भयो भने हामी खुसी हुन्छौँ। त्यसले बिस्तारै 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 चाहिँ के गर्छ भने हाम्रै स्वास्थ्यलाई फाइदा गरिरहेको हुन्छ। त्यो मानसिक होला अथवा भावनात्मक रूपमा स्वास्थ्य होला, त्यसरी फाइदा गरिरहेको हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामी आरोग्य भनेर बुझ्दा त्यति बुझ्दा हुन्छ होइन। आरोग्य बिनाको चाहिँ केही पनि छैन होइन। जे पनि यदि हामीले कुनै हामी रेस्टुरेन्टमा गयो खाना खोज्दा पनि सबभन्दा मलाई मन परेको कुरा खान खोज्छु नि त होइन, मेनु खोज्दा पनि। भनेपछि त्यहाँ पनि काहीँ न काहीँ आरोग्य जोडिएको छ, किनभने मलाई मन परेको कुरा मैले पाएँ भने मेरो मन खुसी हुन्छ होइन। मन खुसी हुने बित्तिकै मेरो एक खालको म भित्रको त्यो खुसीको भाव जाग्दै जाग्दै जान्छ, आनन्द आउँछ, अनि आनन्दसँग स्वास्थ्य जोडिएको हुन्छ, मेरो सबै जीवनको पद्धति जोडिएको हुन्छ। त्यही भएर आरोग्य चाहिँ हरेक ठाउँमा हजुरहरू अहिले हामी यहाँ गर्दैछौँ होइन, बिहान जोडिरहेको थियौँ, आज चाहिँ दिनभरि सँगै बसेर मिलेर गरौँ होइन, योग गरौँ, साधना गरौँ, केही अघि गेमहरू खेल्यो होइन, भनेपछि त्यो पनि आरोग्यसँग जोडिएको छ क्या। त्यही भएर हाम्रो सरकारले के भन्छ भने तपाईँ आरोग्य आजैबाट अहिलेबाट नै सुरु गर्न सक्नुहुन्छ भन्छ क्या। जस्तो हजुरहरू कुनै बिजनेस गर्दै हुनुहुन्छ, कुनै रेस्टुरेन्ट चलाइरहनु भएको छ भने त्यहाँ पनि आरोग्य जोडिदिने, जस्तो एकदम हेल्दी खालको फुडहरू गरिदिउँ होइन, स्वास्थ्यलाई याद गरेर गरौँ, जुन खालको खानेकुराहरू अथवा हामीले दिने सेवाहरू छ त्यसमा आरोग्य जोडिदिउँ होइन। हामीले मिठो वचनले राम्रोसँग एउटा कुनै कस्टमरलाई गऱ्यौँ भने त्यहाँ पनि आरोग्य जोडिएको हुन्छ होइन। त्यही भएर आरोग्य भन्ने बित्तिकै हामीले समग्र स्थिति होइन, जहाँ चाहिँ कोही पनि मान्छे एकदम खुसी भएर जान सकोस्, आउन सकोस् होइन, व्यवहार होस्, एक आपसमा त्यस्तो खालको आत्मीयता भाव होस्, त्यसलाई नै आरोग्य भन्दछ। जीवन विज्ञानले त्यो पहिलादेखि नै यो आरोग्यको विषय उठान गरिरहेको हो। र नेपालकै प्रस्तावमा, होइन, नेपालकै प्रस्तावमा भर्खरै चाहिँ संयुक्त राष्ट्र सङ्घले पनि अप्रिलको 15 तारिकलाई, हरेक वर्षको अप्रिल 15लाई चाहिँ अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेर घोषणा गर्यो। र गत अप्रिल 15मा हामीले अन्तर्राष्ट्रिय आरोग्य दिवस पनि मनायौँ। हामी सबैजना सहभागी पनि भयौँ, कतिपय हामी टुँडिखेलमा भेला भयौँ, होइन। त्यसमा त्यो चाहिँ वास्तवमा हामी सबैको लागि, विश्वको लागि, विशेष गरी नेपालको लागि एकदम खुसी हुनुपर्ने अथवा हामीले चाहेको दिवस हो त्यो, होइन, विश्व अन्तर्राष्ट्रिय आरोग्य दिवस। त्यो चाहिँ जीवन विज्ञानले एक वर्ष अगाडिदेखि नै उठाइरहेको विषय थियो। जीवन विज्ञानले नेपाल सरकारलाई अनुरोध गर्यो, प्रस्ताव पेश गर्यो। त्यस पछाडि नेपाल सरकारले, होइन, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घमा अनुरोध गर्यो र सबै राष्ट्रहरूले त्यसलाई समर्थन गरेर त्यो चाहिँ पारित भयो। हरेक वर्ष हामी अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइरहेका छौँ, मनाउँछौँ र हामी हरेक दिन आरोग्य दिवस पनि मनाइरहेका छौँ, होइन। र त्यस्तै गरेर आरोग्यसँग जोडिने अरू अरू दिवसहरू पनि छन्। जस्तो हामीले विश्व योग दिवस मनाउँछौँ, होइन, जुनको 21 तारिकमा हरेक वर्ष अब आउँदैछ। त्यस्तै गरेर अस्ति नै ध्यान, होइन, विश्व ध्यान दिवस मनायौँ डिसेम्बरको 21 तारिकमा, त्यो पनि हाम्रो आरोग्यसँग जोडिन्छ। त्यस्तै गरेर विश्व मानसिक स्वास्थ्य दिवस भनेर अक्टोबरको 10मा मनाइन्छ, त्यो पनि जोडिन्छ, होइन। जुनको 21 जस्तो, जुन मार्चको 21 जस्तो लाग्छ मलाई, खुसी दिवस, विश्व खुसी दिवस, होइन, त्यो पनि हामी आरोग्यसँग जोडिन्छ। भनेपछि यस्ता विभिन्न खाले विश्वका दिवसहरू आरोग्यसँग जोडिन्छन्। भनेपछि आरोग्य भनेको चाहिँ एउटा छाता जस्तै हो क्या, त्यसभित्र अरू सबै कुराहरू अट्ने भयो, होइन। त्यहाँ शारीरिक स्वास्थ्यको कुरा होला, होइन, हामी हरेक दिन बिरामी भएर डक्टरलाई देखाउने, औषधि खाने, त्यो पनि पर्यो। त्यस पछाडि त्योभन्दा अलि माथि मलाई रोग नै नलागोस् अथवा म स्वस्थ रहन्छु, रोकथामको पाटो पनि आरोग्यमा नै पर्यो, होइन। मलाई अरूलाई पनि मलाई सहयोग गर्न मन लाग्यो, होइन, सधैँ अरूलाई चाहिँ म सहयोगी भएर चाहिँ म अरूलाई सहयोग गर्छु भन्ने त्यो भाव पनि आरोग्यमा आयो। म चाहिँ समाजमा मिलेर बस्छु, त्यो खालको एउटा एक खालको त्यो वातावरण बनाउँछु, त्यो भाव आयो, त्यो पनि आरोग्य पर्यो, होइन। त्यस्तै गरेर म प्रकृतिलाई एकदम जोगेर्ना गर्छु, फोहोरहरू सबै सफा गर्छु, जहाँ पनि एकदम स्वच्छता राख्छु भन्यो भने त्यो पनि आरोग्य पर्यो। भनेपछि आरोग्य नअटाउने अथवा नपर्ने भन्ने कुनै ठाउँै हुँदैन, होइन, जब यदि हामी सकारात्मक भएर लाग्यौँ भने। र यति मैले आरोग्यको विषयमा भने र पछि हजुरहरूले केही त्यस्तो भयो भने भन्नुहोला। मसँग पिपिटी पनि थियो, मैले अलिकति यताउति हुन पनि सक्छ, यहाँ पिपिटी देखाउन सकिएन, फेरि अर्को कुनै दिन त्यस्तो पऱ्यो भने हामी छलफल गरौँला अझै डिटेल गरेर। र नेपाल सरकारले अहिले चाहिँ अब यो 2027लाई भनौँ न, सन् 2027लाई चाहिँ आरोग्य वर्ष भनेर घोषणा पनि गरिसकेको छ, होइन। यो वर्ष हामीले अन्तर्राष्ट्रिय आरोग्य दिवसको पहिलो वर्ष मनायौँ र 2027, सन् 2027 चाहिँ आरोग्य वर्ष भनेर घोषणा गरिसकेको छ। अब 27मा चाहिँ हामी आरोग्यसँग जोडिएका विभिन्न गतिविधिहरू सरकारकै अगुवाईमा क्या, हामी विभिन्न सङ्घ संस्थाहरू अथवा योग साधना ध्यानमा लागेका सङ्घ संस्थाहरूले त गरि नै रहेका छन्, गरिरहनु भएको छ, तर सरकार त्यसमा जोडिएको छ यो पटक। भनेपछि हामीले सन् 2027लाई चाहिँ विश्व आरोग्य वर्षको रूपमा मनाउँदैछौँ, विभिन्न गतिविधिहरू गरेर। र त्योभन्दा पनि माथि उठेर नेपाल सरकारले के गर्यो भने आरोग्य 10 वर्षे आरोग्य रणनीति भनेर सार्वजनिक गर्यो, होइन। 2026देखि 2035सम्मलाई चाहिँ 10 वर्षे आरोग्य रणनीति भनेर सार्वजनिक गरेको छ। त्यसमा विभिन्न कुराहरू छ है, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ, होइन। र त्यसमा जोडिन पनि सकिन्छ हामी सबैजना, किनभने त्यो चाहिँ सरकारले एउटा रणनीति ल्याएको हो, त्यसमा जो पनि अटाउन सकिन्छ क्या। जस्तो हामीले त्यसमा चाहिँ मुख्य गरेर 3-4वटा कुराहरूलाई समेटेको छ, होइन। त्यो आरोग्य पर्यटन नीतिले, आरोग्य पर्यटन नीति भनेर त्यसले चाहिँ spa and hotel, spa and massage को एउटा विधा छ, स्पा एन्ड मसाज भन्छ। त्यस्तै गरेर दोस्रोमा आयुर्वेद एन्ड प्राकृतिक चिकित्सा भनेर छ, तेस्रोमा गएर योग तथा ध्यान भनेको छ, र चौथोमा यो ट्रेडिसनल हिलिङहरू, आध्यात्मिक चाहिँ प्र्याक्टिसेसहरू, आध्यात्मिक सेवाहरू जुन पनि गाउँमा अथवा हाम्रो बुवा बाजेहरूले गर्दै हुनुहुन्छ गाउँमा होइन, आधिकारिक शिक्षाहरू नभए पनि त्यो वर्षौँदेखि प्र्याक्टिस गर्दै हुनुहुन्छ, त्यस्तो खालको ज्ञान होइन, त्यो चाहिँ नेपालभरि छरिएर रहेको छन्। त्यस्तो खालको ज्ञान गरेर जम्मा चारवटा विधामा हामी आरोग्य प्रदान गरेर त्यसबाट हामी समृद्धि हासिल गर्ने भन्ने छ। ठिक छ, म मात्रै बोलिरहेको छु, ठिकै छ होइन? हजुरलाई त्यस्तो भयो भने हात उठाउनु होला है त। म खासै यसलाई यो पढाउने, म यहाँ लेक्चर दिने भन्दा पनि अझ सबैजना सहभागी होस् भन्ने छ। अलिक टाढा हुनुहुन्छ, त्यही भएर सुनिन्छ कि सुनिँदैन। मैले चाहिँ खासमा के भनेको भने हजुर हामी आजको जस्तो मैले आरोग्यको विषयमा केही बोल्दै गर्दाखेरि हजुरहरूले पनि त्यसबाट केही न केही बेनिफिट होस् होइन, हामी काहीँ न काहीँ त्यो सरकारले ल्याएको रणनीतिमा काहीँ न काहीँ जोडिन सकौँ होइन, त्यो भयो भने राम्रो हुन्छ। जस्तो हामीले सुन्दै आएको होइन, यो अब योभन्दा पनि अगाडि के गर्यो भने नेपाल सरकारले चाहिँ 2011 होला अनि कति 1998मा पनि हामी पर्यटन वर्ष भनेर मनायौँ होइन, अन्तर्राष्ट्रिय होइन टुरिज्म इयर भनेर। तर पनि खासै सरकारले धेरै टुरिज्म भन्नाले टुरिस्टहरू ल्याउन सकेन होइन, आउन सक्नु भएन अथवा हाम्रा तरिकाहरू मिलेनन् होला। हामीले खालि सधैँ के भन्यौँ भने हाम्रा पहाड हिमालहरू एकदम सुन्दर छन्, राम्रा छन्, हाम्रो कल्चर एकदम राम्रो छ, त्यही भएर आइदिनुहोस् भनेर धेरै गऱ्यौँ होइन। तर पनि विदेशीहरू आउनु भएन, आए पनि त्यस उहाँहरूको बसाइ धेरै लामो भएन, छोटो भयो। त्यही भएर यो रणनीतिमा चाहिँ के छ भने हामीले केही न केही एउटा यस्तो खालको ब्रान्डिङ गर्नु पऱ्यो, केही न कुराहरू दिनु पऱ्यो उहाँहरूलाई कि उहाँहरूको लागि त्यो चाहिँ नयाँ होस्। त्यो भनेर अहिले हामीले नेपाल सरकारले पस्किन लागेको त्यो नयाँ रूप, नयाँ कुरा भनेको चाहिँ के हो भन्दा आरोग्य होइन, आरोग्य दिने हो। अब हामीले कोही पनि विदेशी अथवा स्वदेशी जो पनि भयो भने पनि हामी त्यसमा आरोग्य दिन्छौँ होइन। जस्तो पहिला हामी 5 दिन बस्नुहुन्थ्यो कोही टुरिस्टहरू आएर भने अब हामीले ध्यान गराउँछौँ उहाँलाई, अथवा हाम्रो आफैले फलाएको रैथाने खानेकुराहरू खुवाउँछौँ होइन। अझै ट्रेकिङ अथवा हाइकिङ जानुहुन्छ भने पनि हामीले ती बाटोमा नै हामी आरोग्य प्रदान गर्दै गर्दै जान्छौँ। होमस्टेहरूलाई हामी ट्रेनिङ दिन्छौँ होइन, कोही होमस्टेहरू चलाउनुहुन्छ भने उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, खाना पकाउने तरिकाहरू सिकाउँछौँ। त्यस पछाडि खाना पनि कुन चाहिँ हेल्दी छ होइन, आरोग्यको लागि राम्रो छ, कुन कुराहरू चाहिँ खुवाउने भनेर त्यो तालिम दिन्छौँ। गर्दाखेरि त्यो सिक्नको लागि त्यसको आनन्द लिन पनि बाहिरको विदेशीहरू हाम्रोमा आउनुहुन्छ। त्यही भएर अबको पर्यटन भनेको चाहिँ आरोग्य पर्यटन हो, जसले गर्दा त्यो आरोग्यको पहिला आइरहेको टुरिस्टको चाहिँ दर एकदमै ह्वात्तै बढ्छ भनेर सरकारले त्यो एउटा अनुमान गरेको छ। त्यसमा विभिन्न मन्त्रालयहरू जोडिन्छन् होइन, जस्तो मुख्य चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्यसको अगुवाई गरे पनि अरू स्वास्थ्य जोडिन्छ, त्यसमा उद्योग जोडिन्छ, त्यस्तै गरेर अरू परराष्ट्र जोडिएला होइन। विभिन्न मन्त्रालयहरू, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू सबै जोडिएर मात्रै यो सम्भव छ। भर्खरै सार्वजनिक भएको, मलाई लाग्छ एक महिना जति अगाडि होला। त्यसमा जीवन विज्ञानको तर्फबाट मैले पनि प्रस्तुति गर्ने अवसर प्राप्त गरेको थिएँ। हामीले त्यहाँ त्यसलाई सार्वजनिक गरेको थियौँ र हाम्रो भानु गुरुदेवहरूसहित जीवन विज्ञानसहित नेपाल सरकारसँग एउटा कोलाबोरेसनमा भर्खरै एउटा आरोग्य संवाद भनेर पनि हामीले गऱ्यौँ होइन। त्यो हजुरहरू सबैले देख्नुभएको छ, मिडियाहरूमा आएको छ। भनेपछि देश चाहिँ एक खालको अब आरोग्यमय बन्दै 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 जाँदैछ। त्यही भएर हामी झन् विशेष गरी आफ्नो स्वास्थ्य, अरूको स्वास्थ्य होइन, सिङ्गो जीवनलाई नै एकदम उत्कृष्ट बनाउने जुन बाटोमा मार्गमा हामी हिँडिरहेको मान्छेहरूको लागि त झन् एकदमै खुसीको कुरा हो होइन। हामी यत्तिकै त हामी लागिरहेको छौँ भनेपछि अब सरकार त्यसमा पनि साथ दिइरहेको छ अनि त्यसमा समृद्धि पनि हुन्छ होइन। भानु गुरुदेवले के भन्नुहुन्छ भने जहिले पनि हामी ध्यान अथवा उ गर्दाखेरि कतिपय अवस्थामा हामीलाई समृद्धि आर्थिक पनि समस्या हुन्छ भन्नुहुन्छ क्या। आर्थिक नभइकन हजुरसँग पैसा केही सहयोग गर्ने, सहयोग दिने पनि त केही आफूसँग हुनु पऱ्यो नि, जे छ त्यही दिने हो नि त। मसँग केही पनि छैन, म के दिने होला होइन। कसैले माग्नुभयो पैसा भने पनि त मसँग पैसा हुनु पऱ्यो अनि न मैले दिन सक्ने भएँ। त्यही भएर मसँग जे छ त्यो दिने हो। भनेपछि जब समृद्धि हासिल हुन्छ तब मात्रै हामी अरूलाई केही न केही दिन सक्छौँ। र यो आरोग्यको बाटोबाट जुन समृद्धि हासिल हुन्छ अथवा अलिकति हामी आर्थिक सङ्कलन गर्छौँ, कमाउँछौँ, थोरै पैसा कमाउँछौँ भने पनि त्यो चाहिँ एकदम पवित्र कमाइ हुन्छ। त्यसले गर्दा यो आरोग्यको पर्यटनमा जोडिन सक्यो भने चाहिँ हामी सबैलाई राम्रो हुन्छ। ध्यान गर्न पनि छोड्नु पर्दैन, ध्यान गर्दा गर्दै आर्थिक उन्नति हुन्छ, समृद्धि हुन्छ होइन। यो एकदमै सकारात्मक राम्रो बाटो छ। यसमा अझै धेरै काम गर्नुपर्ने छ जस्तो लाग्छ मलाई, किनभने अब।
अब स्पाको मसाजको त्यसमा लाग्नुहुने पनि आउनुभएको थियो। त्यो बेला धेरै कुराहरू भएको थियो। आयुर्वेद प्राकृतिक चिकित्साका थेरापीहरू, विभिन्न थेरापीहरू छन्, त्यसलाई पनि कसरी गर्ने। अनि योगको प्रशिक्षक होइन, जस्तो हामी सबैजना हजुरहरू सबैजना साधक साधिकाहरू हुनुहुन्छ, हजुरहरूले अन्तर्राष्ट्रिय स्तरको तालिम लिन सकिन्छ। त्यसमा 200 घन्टाको, 300 घन्टाको, 400, 500 घन्टाको योग प्रशिक्षकको तालिम लियो भने हजुरहरूले नै सिकाउन मिल्यो क्या। अब त्यो कुहिरेहरू, टुरिस्टहरू जो पनि हाम्रो गेस्ट भएर आउनुहुन्छ उहाँहरूलाई हामीले योग सिकाउन सकियो। अब अहिले जस्तो अब जीवन विज्ञानले एउटा तरिकाले सिकाउला, पतञ्जलि अर्को सिकाउला, अर्को अर्को होइन, हाम्रो आर्ट अफ लिभिङकोले अर्को तरिकाले सिकाउनु होला। तर अब यदि त्यस्तो भयो भने सबैको एकरूपता हुनेछ होइन, जसबाट पनि नेपाली योग प्रशिक्षकले सिकाएको योग चाहिँ एउटै हुनेछ होइन। त्यही भएर त्यस्तो खालको स्ट्यान्डर्ड छ, त्यसमा के गर्ने सबै कुराहरू छ क्या। त्यसमा चाहिँ मापदण्ड पनि छ, आचार संहिता पनि छ, के गर्न हुने के गर्न नहुने र के के चाहिँ मिनिमम क्राइटेरिया के के पुऱ्याउनु पर्ने, कसैले हामीले पनि यदि त्यसमा जोडिन खोज्यौँ भने के के गर्ने भन्ने सबै छ, डिटेल छ। हजुरहरूले एउटा यत्रो बुक छ, अध्ययन गरौँ, जसले हजुरहरूलाई इच्छा लाग्छ भने त्यो चाहिँ पढ्न पाइन्छ। हजुर, वेबसाइटमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ रणनीतिको कुरा भयो होइन, आरोग्य रणनीतिको कुरा भयो। अब यस पछाडि चाहिँ अब अलिकति आयुर्वेदको कुरा गरौँ। हजुरहरू मलाई लाग्छ हजुरहरूले धेरै चाहिँ बिहानको कक्षाहरूमा साधनाको बेलामा पनि धेरै कुराहरू भइसक्यो होला। म आफू आयुर्वेदको पनि भएको हुनाले केही चाहिँ कुराहरू यहाँहरूसँग सेयर गर्छु ताकि अझ हजुरहरूलाई सजिलो होस्। हामी के हुन्छ भने जस्तो म आफू चिकित्सक पनि भएको हुनाले, म आफू योग साधक पनि भएको हुनाले धेरै योग गराउने चाहिँ महानुभावहरू मेरो चाहिँ घुँडा दुख्यो अथवा घुँडा चाहिँ एकदमै मलाई गाह्रो भयो, झन् योग गर्दा गाह्रो भयो अथवा कम्मर दुख्यो, सड्क्यो भनेर आउनुहुन्छ होइन। त्यही भएर कतिपय अवस्थामा चाहिँ हामीले योग आफू गर्छौँ अथवा सिकाउँछौँ भने पनि त्यो पनि आफ्नो क्षमतालाई याद गरेर गर्नुपर्ने रहेछ। किनभने हामी योगमा जोडिएको त बच्चादेखि छैन नि त, हामी त जुन बेला थाहा भयौँ अब म गर्छु भन्ने भएपछि सुरु गरेका छौँ। त्यति बेलासम्म हाम्रो स्वास्थ्य स्थिति कुन अवस्थामा छ त्यो अवस्थालाई याद गरेर गर्नु पर्यो। कहिले कहिले के हुन्छ, मन यस्तो उत्साहित हुन्छ, खुसी हुन्छ कि म जे पनि गर्न सक्छु होला भन्ने लाग्छ आफूलाई होइन, लाग्छ नि कहिले कहिले। तर कहिले कहिले शरीरले साथ दिइरहेको हुँदैन होइन, घुँडाहरू चाहिँ खिसकेको हुनसक्ला अथवा कहिले कहिले लिगामेन्टहरूमा काहीँ चोट लागेको हुनसक्छ, टियरिङै हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यसको याद गर्नुपर्छ क्या, आफूलाई एकदमै सरल हुने गरी मात्रै गर्नु पर्यो होइन, त्यो एउटा। अनि अब हजुरहरूले अष्टाङ्ग योग भनेर सुन्नुभएको होला होइन। अष्टाङ्ग योग भनेर महर्षि पतञ्जलिले विकास गर्नुभएको हो। महर्षि पतञ्जलिको अष्टाङ्ग योग भन्छ। 8 योग भन्ने बित्तिकै हामी 8वटा अङ्ग भनेर सम्झौँ होइन, अष्टाङ्ग योग। त्यसमा चाहिँ सुरुमा यम छ, नियम छ, आसन छ होइन, प्राणायाम छ, अनि धारणा, ध्यान, समाधि होइन। आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यसरी जान्छ होइन। खास एउटा कम्प्लिट योग हुनलाई चाहिँ के हुनु पर्यो भने सुरुमा यम भनेपछि आफ्नो व्यवहार, मेरो आफ्नो मप्रतिको व्यवहार र समाजप्रतिको व्यवहार होइन। जस्तो म एकदम शुद्ध हुनु पर्यो, सत्य बोल्नु पर्यो, अरूलाई धेरै होइन छलछाम गर्न भएन, म एक्लै भएको बेला पनि जे गर्छु, म अरू भएकोसँग भएको बेला पनि म त्यही गर्छु, त्यस्तो खालको व्यवहार हुनु पर्यो। पहिला त आफू मन वचन कर्मले एकदम शुद्ध हुनु पर्यो, अनि बल्ल योगासनको लागि म चाहिँ त्यसको क्राइटेरिया मिट गर्छु भन्छ क्या। त्यही भएर योगासन गर्नुभन्दा अगाडि पनि मेरो मनको यममा हुनु पर्यो, नियममा हुनु पर्यो भन्छ अष्टाङ्ग योगले चाहिँ। अनि हामीले जुन गरिरहेको छौँ सूक्ष्म व्यायाम होला अथवा अरू योगासनहरू होला, त्यो चाहिँ तेस्रो नम्बरमा पर्यो। त्यस पछाडि आउँछ प्राणायाम होइन। प्राणायाम हामी सबैलाई थाहा छ, त्यो चाहिँ ब्रिदिङको टेक्निक हो होइन, ब्रिदिङको टेक्निक हो। हरेक होइन हामीले धेरै प्राणायाम गर्छौँ, अनुलोम विलोम गर्छौँ होइन, भस्त्रिका गर्छौँ होइन, अरू के के गर्छौँ, नाडी शोधन गर्छौँ, धेरै जब जति पनि हामी श्वास प्रश्वासको क्रिया गर्छौँ त्यो सबै प्राणायाममा पर्छ। तर अहिले हामीले गर्ने प्राणायाम चाहिँ छोड्ने लिने छोड्ने लिने हुन्छ होइन। जस्तो भित्र जाँदाखेरि के हुने भयो होइन, कुम्भक हुनु पर्यो। अब पतञ्जलिले चाहिँ के भन्नुहुन्छ भने कुम्भक चाहिन्छ भन्छ, लिने अनि रोक्ने, रोक्यो भने मात्रै, रोकेर अनि छोड्यो भने मात्रै त्यो चाहिँ खासमा प्राणायाम हुन्छ। जति हामी रोक्न सक्छौँ त्यति चाहिँ हाम्रो क्षमता बढ्छ, अझ ध्यान लाग्छ भनेर भन्नुहुन्छ होइन। तर अब हामी सबैजना त्यो नसक्न सक्छौँ, तर लिँदै अनि छोड्दै त्यसलाई अझ लामो गहिरो बनाउँदै, जति लामो गहिरो बनाउँदै जान्छौँ त्यति चाहिँ त्यो क्षमता बढ्दै जान्छ। पछि हामी कुम्भक अथवा रोक्न पनि सक्ने हुन सक्छौँ, होइन? जति हामी धेरै श्वासलाई रोक्न सक्छौँ त्यति हाम्रो क्षमता भनौँ न, श्वास चाहिँ हरेक कोष कोषमा पुग्न सक्छ, जसले गर्दा चाहिँ हामी स्वस्थ हुन्छौँ। र त्यो आरोग्यता मात्रै होइन, हामी चेतनाको लेभलमा त्यो हामीले जुन ध्यानले दिने जे जे भन्नुहुन्छ गुरुहरूले त्यो सबै प्राप्त गर्न सकिन्छ होला, तर त्यो हामी सबै गर्न सकिरहेको छैनौँ। त्यस्तै गरेर धारणा छ, प्रत्याहार छ। प्रत्याहार भनेको चाहिँ हामीले ध्यानको बेलामा जुन कहिले पनि बाहिरबाट मनलाई हामी एकत्रित गर्ने एउटा विधि छ प्रत्याहार। ध्यान धारणा भनेपछि अब हामी कुनै एउटा विषयमा केन्द्रित हुन्छौँ, त्यसैमा मनलाई टिकाइराख्छौँ। ध्यान भनेको आफै घटित हुने कुरा हो, खासै यो हुने कुरा होइन, हामी जबरजस्ती चाहेर ध्यान हुँदैन। सबै वातावरण बनाउँछौँ, सबै तयार गर्छौँ, मनलाई पनि ल्याउँछौँ, धारणा एउटा कुनै बनाउँछौँ अनि छोडिदिन्छौँ, बल्ल ध्यान घटित हुने हो, होइन? ध्यान चाहिँ आफै हुने कुरा हो। समाधि भनेको अझै त्योभन्दा माथि, होइन? जस्तो भगवान् बुद्ध हुनुभयो होला, होइन? अथवा भगवान् कृष्ण हुनुभयो होला, राम हुनुभयो होला, होइन? समाधि चाहिँ त्यो लेभलको त्यो चेतनाको स्तर हो जस्तो लाग्छ। मैले योगको बारेमा छोटो यो भने। र आयुर्वेदको अघि मैले भन्दै थिएँ, आयुर्वेदमा चाहिँ के छ भने धेरै कुराहरू आयुर्वेद भनेको चाहिँ आयु प्लस वेद मिलेर बनेको छ। आयु भनेको हाम्रो लाइफ, जीवन, वेद भनेको नलेज भन्छ, ज्ञान भन्छ, होइन? जीवन सम्बन्धीको नलेज जुन शास्त्रमा हुन्छ, जुन शास्त्रले दिन्छ त्यसलाई चाहिँ आयुर्वेद भन्छ। यो चाहिँ एकदमै परापूर्वकाल, होइन? यसको चाहिँ हिस्ट्री हेर्दाखेरि भगवान् ब्रह्माले सुरुवात गर्नुभएको भनेर भन्छ। भनेपछि यसको इतिहास धेरै लामो छ, होइन? धेरै लामो छ। त्यसले गर्दाखेरि यो आयुर्वेदमा चाहिँ विशेष गरी जीवन पद्धति सिकाउँछ क्या। खासमा एकदमै सामान्य सामान्य कुराहरू छन्, तर अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। यदि हामीले आयुर्वेदमा उल्लेख भएका साना साना कुराहरूलाई मात्रै पनि त्यसलाई अपनाउँदै गयौँ, फलो गर्दै गयौँ भने चाहिँ स्वस्थ जीवन आफै आउँछ, रोग नै लाग्दैन, होइन? आयुर्वेदले चाहिँ के भन्छ भने स्वस्थस्य स्वस्थ रक्षण भनेको स्वस्थ व्यक्तिको स्वास्थ्यलाई जोगाइराख्ने र आतुरस्य विकार प्रशमन छ भन्छ। भनेपछि यदि बिरामी भइहाल्यो, यदि त्यसो गर्दा गर्दै भने पनि त्यसको उपचार गर्छ। भनेपछि दोस्रो रोगको उपचार गर्ने अथवा चिकित्सकलाई देखाउने चाहिँ त्यो दोस्रो स्थिति हो। भर्सक सुरुमा चाहिँ हामी रोग नै लाग्न नदिने भन्ने छ। त्यही भएर हामीले गर्ने हरेक कुराहरू, होइन, खानपानदेखि लिएर हामीले गर्ने व्यवहारदेखि लिएर हाम्रो जीवनशैलीदेखि लिएर अथवा हाम्रो सोच, होइन, हाम्रो सोचले पनि हाम्रो स्वास्थ्यलाई पुरा पुरा असर गर्दछ, होइन? हामी जे सोच्दछौँ त्यही हुन्छौँ भन्छ। त्यही भएर यो सबै कुराहरूको एकदम सन्तुलित अवस्थालाई चाहिँ हामी आयुर्वेदमा राख्न सक्दछौँ। आयुर्वेदले चाहिँ दिनचर्या भन्छ, होइन? हामी बिहान कतिखेर उठ्ने, कतिखेर सुत्ने, के के खाने, बिहानको समयमा के खाने, दिउँसोमा के खाने, होइन, बेलुका कतिखेरभन्दा अगाडि नै खाइसक्ने, सुत्नुभन्दा अगाडि, सुत्नु र खानाको बिचको समय कति हुन्छ भनेर एकदमै साना साना कुराहरूलाई पनि एकदम मिहिन ढङ्गले चाहिँ व्याख्या गरेको छ। त्यसलाई हामी पालना गर्न सक्यौँ भने चाहिँ रोग लाग्दैन। तर त्यो पालना नभएको स्थिति भएको कारणले नै हामीलाई विभिन्न खाले रोगहरू लाग्ने, होइन, तनाव, चिन्ता, होइन, विभिन्न छन् नि अहिले त। झन् अहिले त मानसिक स्वास्थ्य त एकदमै एकदमै बिग्रिएको अवस्थामा छ। विभिन्न कारणले होला, हजुरहरू पनि जानकार हुनुहुन्छ, होइन, विभिन्न कारणले गर्दाखेरि भइरहेको छ। त्यसले गर्दाखेरि आयुर्वेदले चाहिँ हो त्यस्तो कुराहरू भन्छ, हामी त्यो पद्धति फलो गरौँ। र अर्को विषय आयुर्वेदले उठाउने भनेको के हो भने खानपानमा आहार चाहिँ जम्मा 6वटा रस हुन्छ भन्छ, होइन? जस्तो एउटा गुलियो हुन्छ, नुनिलो हुन्छ, गुलियो हुन्छ, नुनिलो हुन्छ, अनि अमिलो हुन्छ, अनि तितो हुन्छ, पिरो हुन्छ, टर्रो हुन्छ। यति 6वटा रस सबै जेमा पनि हामीले खाने आहारहरू छन् भने यति 6वटा रस युक्त नै हुन्छ भन्छ। यदि यो सबै 6वटा रसले युक्त भएको कुनै खाना छ, सबै मिसिएको छ भने चाहिँ त्यो सन्तुलित भोजन हो भन्छ, होइन? जस्तो अहिले हामीले पढ्दै गरेको चाहिँ, होइन, कार्बोहाइड्रेट होला, protein, fat, vitamins, minerals, water भनेर जुन 6वटा चाहिँ सन्तुलित, होइन, ब्यालेन्स डाइट भनेर पढ्छौँ स्वास्थ्यमा, त्योभन्दा माथि उठेर आयुर्वेदले चाहिँ रसको कुरा गर्छ क्या, स्वादको कुरा गर्छ। हुन्छ नि, हामीले पनि टेस्ट गर्दा कुनै पनि खानाको केही न केही त आउँछ नि त, कुनै गुलियो खाना होला, कुनै टर्रो होला, नुनिलो होला, पिरो होला, होइन, अमिलो होला, यीमध्ये योभन्दा बाहिर हुँदैन। कुनै मिसिएको होला, तर यदि त्यो सबै रसहरू चाहिँ हरेक पटकको खानामा यदि मिसाएर खान सकियो भने हामी स्वस्थ हुन्छौँ, हामीलाई रोग लाग्दैन। हाम्रो शरीर जेले बनेको छ त्यही छवटा तत्त्वहरूबाट नै प्राप्त हुन्छ, त्यसलाई चाहिँ त्यसले झन् बढाउँछ भन्ने सिद्धान्त छ आयुर्वेदको। र अर्को कुरा चाहिँ पञ्चमहाभूत भन्ने छ होइन। आयुर्वेदमा चाहिँ पञ्चमहाभूतको कल्पना छ, जस्तो आकाश, वायु होइन, जुन हाम्रो पाँचवटा औँलाहरूले त्यसलाई रिप्रेजेन्ट गर्छ होइन, आकाश, वायु होइन, अग्नि अनि पृथ्वी, जल गरेर पाँचवटा महाभूतले नै हाम्रो शरीर बनेको छ भन्छ। हाम्रो जे बाहिर छ, ब्रह्माण्डमा जे छ त्यही नै हाम्रो शरीर पनि हो। त्यही भएर हामी पनि एउटा सानो ब्रह्माण्ड हौँ होइन। यदि पृथ्वी तत्त्व हामीमा कमी भयो भने त्यही पृथ्वीलाई नै हामीले फेरि ग्रहण गर्नु पर्यो होइन, त्यसलाई बढाउनु पर्यो। यदि पानी जलको मात्रा कम छ, जल नै थप्नु पर्यो, बढी छ त्यसलाई घटाउनु पर्यो। भनेपछि ब्रह्माण्डमा जे छ त्यही नै हाम्रो शरीरमा पनि हुन्छ, त्यो विभिन्न तरिकाले रहेको हुन्छ होइन। त्यही भएर कहिले कहिले हामी मान्छेको मृत्यु भयो भने के भन्छौँ, पार्थिव शरीर भन्छौँ नि त होइन। त्यो चाहिँ पृथ्वी नै भइसक्यो, त्यसमा अब केही पनि रहँदैन, न त्यसमा होइन तेज छ, न अग्नि छ, न वायु छ, न आकाश छ होइन, केहीले काम गर्दैन। अब त्यो चाहिँ पृथ्वी जस्तै भयो, त्यो गएर पृथ्वीमा नै मिल्दछ। भनेपछि त्यसरी पार्थिव शरीर भनेर हामी भनेको हुनुपर्छ। यसरी पञ्चमहाभूतले बनेको हाम्रो शरीर छ। त्यही पञ्चमहाभूतलाई यदि हामीले राम्रोसँग मिलाएर चाहिँ ग्रहण गर्न सकियो, त्यसको नियमलाई पालना गर्न सकियो भनेदेखि चाहिँ हामी स्वस्थ हुन्छौँ भनेर आयुर्वेदले भनिरहेको छ।
दुवै हातलाई जोडौँ। श्वास लिँदा हात माथि, श्वास लिँदा छोड्दा हात तल। सुरु गरौँ।
सुनिलजी, साउन्डै भएन यो। अल्छी नगर्नु है, यो त जसले पनि गर्न मिल्छ है। फेरि बच्चादेखि वृद्धसम्मले गर्न मिल्छ। देखि त हाम्रा दाइ हुनुहुन्छ, दाइ गर्नु आज जीवनजी साथ खानु है। खुसी हुँदै गर्नुपर्छ है फेरि। अघि मलाई कसले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई चाहिँ खुसी हुनु भन्ने, आफू चाहिँ ठुस्स भएर आउने भन्नुहुन्थ्यो। त्यतिखेर भर्खर आएको थिएँ, अलिकति घाममा गर्मी भएको थियो, त्यही भएर खुसी हुँदै गर्नु होला है। नमस्कार प्रणाम गर्दा पनि हात डढ्छ भने एकछिन रोक्नु होला, लामो र गहिरो श्वास लिनु होला, फेरि सुरु गर्नु होला। के कल्याण मित्रहरूले हामीलाई त गएको गएको गर्नुहुन्छ, रोक पनि भन्नुहुन्न भनेर फेरि अर्को मान्छे आउँदा कम्प्लेन आयो गर्नु होला फेरि। म्युजिकको तालमा है, म्युजिकको तालमा जस्तो म्युजिक बज्छ।
शान्त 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 हुने, शरीरलाई शिथिल छोडिदिने। दोस्रो तह बीज प्राणायाम। पुरा पुरा श्वास लिने, बिस्तारो श्वास लिने, बिस्तारो श्वास छोड्ने। आफूले श्वास लिएको र छोडेको आवाज आफैले सुन्न नसकियोस्। बिस्तारो श्वास लिने, बिस्तारो श्वास छोड्ने, लामो र गहिरो श्वास, बीज प्राणायाम निरन्तर। शान्त शान्त शान्त। अब धारणा ध्यान। पहिलो धारणा, बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। श्वास भित्र आयो थाहा पाऊँ, श्वास बाहिर गयो थाहा पाऊँ। भित्र श्वास आउँदा म अनुभव गरौँ, आफ्नो अनुभव, आफ्नो याद। श्वास बाहिर जाँदा खुसी भएको अनुभव गरौँ। भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभव। अहिले यहीँ यतिखेरै खुसी छु। अनुहारमा मुस्कान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभूतिको साथमा निरन्तर धारणा। दोस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुहार, आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु। पुरै शरीर, मन, भावना सबै स्वस्थ भएको अनुभव। अहिले यतिखेरै यहीँ स्वस्थ छु अनुभूति गर्ने, अनुभव गर्ने। भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु, आफू स्वस्थ भएको अनुभव। निरन्तर धारणा।
तेस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, बाहिर श्वास जाँदा शान्त छु। अङ्ग अङ्ग शान्त भएको अनुभव, रोम रोम शान्त भएको अनुभव। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। सामान्य श्वासमा निरन्तर धारणा।
यसैमा हामी सबको कल्याण भाव गर्छौँ। सबैले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको भलो होस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैजना खुसी रहौँ, सबैजना सुखी रहौँ, सबै शान्त रहौँ। सबैले फेरि भोलि बिहान योग ध्यान गर्ने अवसर प्राप्त गरौँ। हरि ओम।